नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। गेर्को खोलाको डाइभर्सनका कारण प्रभावित स्थानीयलाई क्षतिपूर्ति दिन गल्छी त्रिशुली आयोजनालाई निर्देशन, पक्की पुल निर्माणमा चासो दिन आग्रह। विभिन्न स्थानमा गएको पहिरोका कारण पासाङलामु राजमार्ग अवरुद्ध हुँदै रसुवा खण्डमा साना सवारी मात्रै सञ्चालन। र किस्पाङमा खोलाले बगाएर एक बालक बेपत्ता।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। गेर्को खोला डाइभर्सनका कारण पीडित स्थानीयहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक प्रक्रिया सुरु गर्न जिल्ला प्रशासन कार्यालय नुवाकोटले निर्देशन दिएको छ। प्रशासन कार्यालय नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको अध्यक्षतामा बसेको बैठकले व्यक्तिगत जग्गा प्रयोग गरी डाइभर्सन बनाइए पनि उनीहरू जग्गा प्रयोग गर्न र क्षतिपूर्ति प्राप्त गर्न वञ्चित हुनु न्यायोचित नहुने निष्कर्षका साथ निजी जग्गाको क्षतिपूर्ति उपलब्ध गराउन सडक आयोजनाले अविलम्ब प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डित, नगरपालिकाका वडा अध्यक्षहरू, सडक आयोजना र निर्माण कम्पनीका प्रमुखहरू समेत उपस्थित बैठकले गेर्खु खोलामा निर्माण भइरहेको पक्की पुलको प्राविधिक परीक्षण गरी स्पान थप लगायत रिभर ओरिएन्टेसन ब्रिज एक्सिस मेल खाने गरी यथाशक्य निर्माण सम्पन्न गर्न पहल गर्ने निर्णय समेत गरेको छ। एकै सातामा नै चार पटक डाइभर्सन खोलाले बगाएपछि दिनदिनै सडक अवरुद्ध हुँदै आएको छ। सामान्य वर्षात हुँदा समेत खरे खोलामा ठूलो बाढी आउने र डाइभर्सन बगाउने गरेको छ। पासाङलामु मार्गको गेर्को खोलामा आएको बाढीले अस्थायी डाइभर्सन बगाएपछि सडक पटक पटक अवरुद्ध हुँदै आएको छ। उक्त डाइभर्सन विदु नगरपालिका वडा नम्बर 1 र 10 वडाको सिमाना हो। शनिबार रातिको अविरल वर्षातले भाँसिएको सडक आइतबार पुनः मर्मत गर्दा पनि अहिले फेरि भत्किएको छ। मर्मत गरेको करिब 3 घण्टामै पुनः सडक भाँसिएपछि यातायात अवरुद्ध भएको हो। भाँसिएको सडक खण्ड सोमबार मर्मत गरेर साना र हलुका सवारी साधन मात्रै चल्ने बनाएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। ठूला र हेभी सवारी साधन सञ्चालन गर्दा सडक थप भाँसिने भएकाले रोक लगाइएको छ। सडक मुनि पहिरो गएकाले उक्त स्थानमा तत्काल तारजाली लगाउन सक्ने अवस्था छैन। सडकको कुनाबाट नयाँ ट्र्याक खोल्ने बताइएको छ। सडक भाँसिएको स्थानमा कुनापट्टि ठूलो पहरो रहेको छ। ठूलो पहरो भएकाले सडक सुचारू गर्नका लागि कठिनाई रहेको छ। उक्त स्थानमा ठूलो पहरो भएकाले ब्लास्टिङ गर्नुपर्ने बताइएको छ। ब्लास्टिङ गर्नका लागि सामान जुटाउने काम अघि बढिसकेको छ। त्यसका लागि गृह मन्त्रालय हुँदै रक्षा मन्त्रालयले पत्र लेख्ने काम भइसकेको छ। सबै सडक मार्गमा हुने अवरोध हटाउनका लागि नियमित मेसिन राखिएको सडक डिभिजन कार्यालय नुवाकोटका इन्जिनियर राजेन्द्र महर्जनले बताए।
चासै नदिएको भन्नाले पनि अब बाटो बाटोमा ठाउँ ठाउँमा अहिले जुन पहिरोहरू गइरहेको छ होइन, हामीले अब पन्छाइराखेका छौँ। त्यसलाई अब यहाँको अब जुन अफिसका एक्सकाभेटरहरू, इक्विपमेन्टहरू सबै अब लागि परेकै छन् कि अब यो गुर्जे भन्ज्याङबाट छरेको जुन बाटो छ नि हाम्रो काठमाडौँ निस्कने बाटो, त्यसमा पनि ठाउँ ठाउँमा पहिरोहरू गइराखेका छन् र अहिले हिजो अस्तिबाट त्यहाँ पनि मेसिनहरू तत्काल पहिरो पन्छाउने कामहरू भइराखेको छ, जसबाट बाटो टोटल्ली ब्लक चाहिँ हुन दिएका छैन भने यो रसुवाको साइडमा चाहिँ अलिकति बाटो नै गएको कारणले अब आज भोलिबाट ब्लास्टिङ गरेर बाटो नै अलि वाइड बनाएर त्यो काम पनि प्रोसेसमै छ तपाईँको।
चीनसँगको प्रमुख व्यापारिक नाका रसुवागढी जोड्ने पासाङलामु मार्गमा यातायात अवरुद्ध हुँदा सामान बोकेका कन्टेनरहरू बाटोमै अलपत्र परेका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, पटक पटक सडक अवरुद्ध हुनुमा तपाईँ कसलाई दोषी देख्नुहुन्छ?
एक किसिमले त नेपालको भौगोलिक अवस्था पनि त्यस्तै किसिमको छ। अर्को भन्नुपर्दा जुन अब जसरी बाटो बनाउने सडक विभागको योजनाहरू छन् नि, त्यसलाई एउटा दीर्घकालीन सोच नबनाइकन चाहिँ अल्पकालीन सोचले चाहिँ कसरी योजना चाहिँ कार्यान्वयन गरेर यसलाई भनौँ न सुरु गरेर कार्यान्वयन गर्ने भन्ने चाहिँ त्यो अल्पकालीन योजना नभए जस्तो पनि मलाई लाग्छ। अर्को चाहिँ जुन ठेकदारी प्रथा छ नि, जसमा कतिमा चाहिँ ठेका लिने हो, त्यसमा पनि त्यो घटाघट गरेर लिएर त्यो लिँदाखेरि कति काम हुन्छ तपाईँ आफै विचार गर्नु। यसले गर्दा पनि एउटा दीर्घकालीन योजना नभए हुनाले बाटो चाहिँ बारम्बार अवरोध भइरहने जस्तो चाहिँ मेरो विचारले त्यस्तो लाग्छ। अब उनीहरूले राम्रो किसिमको माल मेटेरियल पनि नहाल्नु अनि नाफामुखी हुनु, गभर्मेन्टले पनि राम्रो तरिकाले चाहिँ यो नहेर्नु र सबै समग्रमा हेर्नुपर्दा सबै दोषी छन्।
सबै पक्षलाई दोष दिइन्छ। यो सडक डिभिजन कार्यालयदेखि लिएर सडक निर्माण गर्ने जो ठेकदार छ, ठेकदार कम्पनी सबै यसमा जिम्मेवार छ। अब सडक जुन गतिमा तीव्र रूपमा अगाडि बढ्नुपर्ने त्यो बढेको छैन। अब टेन्डर हाल्दा तपाईँको घटीघटाउ मूल्यमा घटाएर टेन्डर हाल्छन्, जबकि विदेशमा यो इस्टिमेट गर्दाखेरि विदेशी नियमअनुसार इस्टिमेट गरेको हुन्छ। त्यसमा पनि हाम्रो नेपालीले 50%, 45%, 35% बिलोमा टेन्डर गर्छ। बरु त्यही टेन्डर त्यही अनि यो पैसा तपाईँको हाकिमदेखि बिल पास गर्ने बेला इन्जिनियर, एकाउन्टेन्ट सबैलाई बिल पास गर्दाखेरि पैसा दिनुपर्ने अवस्था रहेको कारणले गर्दा ठेकेदारले पनि काम तदारुकताका साथ अगाडि नबढाउने, तर काम गर्दा 2 वर्ष 3 वर्ष लाग्छ। त्यो अवधिमा पुरानै मूल्य निर्धारण भएको सिमेन्टको मूल्य पुरानै निर्धारण हुन्छ, ज्याला पुरानै निर्धारण हुन्छ, रडहरूको पुरानै निर्धारण हुन्छ। तपाईँको 2 वर्षसम्म त्यो सडक बनाउन अवधि छ भने त्यो वर्ष त्यो बेलामा प्रति किलो 2 रुपियाँ 5 रुपियाँसम्म रडको अथवा सिमेन्टको भाउ बढ्यो भने त्यसको लागत पनि बढेकै अवस्था हुन्छ। अनि ठेकेदारले कमजोर काम गर्ने, अब बिल पास गर्दा समेत पैसा दिनुपर्ने भइसकेपछि काम कसरी क्वालिटीको हुन्छ, क्वालिटीको काम हुँदैन।
दोषी अब प्रकृतिसँग त कसैको केही पनि लाग्दैन वास्तवमा भन्नुपर्दाखेरि होइन। तैपनि अब हामीमा चाहिँ एउटा कमजोरी के भइरहेछ भन्दाखेरि सरकारी तवरले ठेक्का पटाल ठेकदारले एउटा जिम्मा दिँदाखेरि चाहिँ यो ठेक्का मार्फत हुने कामहरू हो। यसमा चाहिँ अब अलिकति ठेकदारहरू पनि अलिक कमजोरी भयो हो कि जस्तो मलाई लाग्छ। किनभने हाम्रो नेपालमा चाहिँ विशेष गरी यो यहाँ मात्रै होइन, नुवाकोटमा मात्रै होइन, अस्ति त्रिशुली खोलाले पनि एउटा पक्की पुल बगायो, सबैलाई थाहा छ होइन। यसमा चाहिँ मेन अब इन्जिनियरहरूबाट पनि अलिक गलत भयो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने इन्जिनियरले काम गर्दै गर्दै ठेकदार काम गर्दै गर्दाखेरि उनीहरूले पक्कै इन्जिनियरहरू लगाएकै हुन्छ होइन। उनीहरू चाहिँ अलिकति दक्ष इन्जिनियर नलगाएर हो कि जस्तो लाग्छ त्यो मलाई चाहिँ, त्यो चाहिँ होइन। अरू त अब प्रकृतिसँग च्यालेन्ज गरेर कसैले सक्दैन, विशेष गरी अब इन्जिनियरहरू पनि अलिकति कमी कमजोर हो जस्तो लाग्छ।
यो चाहिँ जनप्रतिनिधि र ठेकदारहरूकै लापरवाही हो। अनि जनप्रतिनिधिले पनि बेला बेलामा पानी परेपछि त्यहाँ गएर निरीक्षण गर्ने, त्यसलाई मर्मत गर्ने, चाँडै नै मर्मत गर्यो भने छिट्टै हुने काममा चाहिँ अनि त्यसलाई झन् भताभुङ्ग भइसकेपछि चाहिँ अनि काम देखाउनको लागि र रुपियाँ पसाउनको लागि या कार्यकर्ता पोसाउनको लागि जनप्रतिनिधिहरूले त्यहाँ वास्ता गरिरहेका हुँदैनन्। हो, यस्तो अवस्था रहेको छ। यिनीहरू जनप्रतिनिधि र ठेकदार चाहिँ मुख्य दोषी हुन् यिनीहरूको, र त्यसमा इन्जिनियरिङ र उक्त योजनाको चाहिँ निर्माण समिति या उपभोक्ता समिति यिनीहरूको पनि दोषी छ। र साधारण जीवन साधारण मान्छेहरूको पनि हल्का केही त्यसमा भूमिका रहन्छ, किनभने आफ्नो घरको पानी ढल त्यतिकै बाटोमा छोडिदिने, अनि त्यसपछि अलिकति आफ्नो घर अगाडि एउटा नाली अलिकति थुनियो भने पनि त्यसलाई नखोलिदिने, अनि जस त्यसलाई तिनीलाई त्यो गर्दाखेरि पनि सामान्य मान्छेहरूको पनि केही न केही दोषी कमजोरीहरू चाहिँ देख्छु म।
नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 1 फाल्चेका सरोज खलेलाई सोमबार विद्यालयबाट फर्कँदै गर्दा खोलाले बगाएर बेपत्ता बनाएको छ। भेकुरे स्थित प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक महानन्द यादवका अनुसार सोमबार किस्पाङ गाउँपालिका वडा नम्बर 3 मा बोर्डिङबाट फर्कँदै गरेका 9 वर्षीय खलेलाई जानगन्दो खोलाले बगाएको हो। विद्यालयबाट फर्कँदै गरेका तीनमध्ये सरोजलाई बगाएर बेपत्ता बनाएपछि स्थानीयवासीको सहयोगमा प्रहरीले खोज तलास जारी राखेको छ। किस्पाङ गाउँपालिकाको वडा नम्बर 1बाट गाउँपालिकाको कार्यालय समेत रहेको स्थान वडा नम्बर 3 को काउलेतर्फ जाने उक्त खोलामा पुल नहुँदा वर्षातको समयमा आउने बाढीले आवत जावतमा समस्या हुँदै आएको छ। साबिकको तारुका गाविसको शिरमा रहेको शिवालय मन्दिर तारकेश्वर गाउँपालिकाको मुख्य ऐतिहासिक स्थलको रूपमा रहेको छ। स्थानीय एक व्यक्तिले आफ्नो आमाको इच्छा पूरा गर्न व्यक्तिगत गुठी तयार समेत पारेका थिए। बाँकी यो रिपोर्टबाट।
साबिकको तारुका गाविसको शिरमा रहेको शिवालय मन्दिर पनि यहाँको ऐतिहासिक रहेको छ। यहाँका स्थानीय एक जाइफर सुब्बा अधिकारी नाम गरेका व्यक्तिले आमाको इच्छा पूरा गर्नका लागि मन्दिर निर्माण गराएको इतिहास यहाँ सुनिन्छ।
यो मन्दिरको संरक्षण र सञ्चालनका लागि उनले व्यक्तिगत गुठी तयार गरेका थिए। अहिले पनि उक्त गुठी अन्तर्गत 80 रोपनी खेत र 96 रोपनी बारी छ। यो शिवालय स्थापना र मन्दिर निर्माणको कार्य विक्रम सम्वत 1872 सालमा सम्पन्न भएको यहाँ रहेको शिलालेखमा उल्लेख छ। जाइफर सुब्बा अधिकारीले राजा राजेन्द्र वीर विक्रम शाहको शासनकालमा यो मन्दिरको स्थापना गरेका हुन्। तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का सदस्य कुलदीप ढकाल।
जाइफल सुब्बाबाटै स्थापना भएको भन्ने चाहिँ जो ताम्रपत्र र चाहिँ अरू कागजहरूले पनि बताउने चाहिँ त्यो शिवालयको मन्दिर छ। त्यसभन्दा पछि जुन महादेवको थान रहेको महादेवको थान र चाहिँ तारादेवीको चाहिँ मन्दिरको चाहिँ यकिन यति पुरानो भन्ने चाहिँ त्यसमा चाहिँ मैले चाहिँ जानेको छैन, भेटाएको छैन।
यसरी धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थान, स्रोत साधन र निधिले भरिपूर्ण तारकेश्वर गाउँपालिका नुवाकोटको अन्य गाउँपालिका भन्दा सम्पन्न देखिएको छ। कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै यहाँका नागरिकहरूको आर्थिक स्तर वृद्धि र समुन्नत विकासका लागि स्थानीय सरकारले कार्य आरम्भ गरेकोले पनि तारकेश्वर गाउँपालिका नमुना र अब्बल गाउँपालिकाको रूपमा स्थापना हुनेमा कुनै शङ्का छैन। त्यसमा तारकेश्वर गाउँपालिकाले आवश्यक बजेट समेत विनियोजन गर्दै आएको र कला, संस्कृति अनि इतिहासको संरक्षण र सम्वर्धनका लागि काम भइरहेको छ। तारकेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक प्रसाद दाहाल।
अब हामीले संस्कृति प्रवर्धन शीर्षकमा बजेट राखेको छ अथवा तारकेश्वर गाउँपालिकाले राखेको छ, त्यसमा विभिन्न कामहरू भइराखेको छ। समग्रमा करिब 42 लाख रुपियाँ बराबरको चाहिँ संस्कृति प्रवर्धन शीर्षकमा रकम विनियोजन भएर काम भइरहेको छ। धेरैजसो कामहरू अब धार्मिक आस्था अनुसार डिफ्रेन्ट हुन्छ, जस्तो मन्दिर भयो, गुम्बा भयो, मरणपाटीहरू, त्यस्तोको लागि चाहिँ रकम विनियोजन भयो, त्यही अनुसार काम भइरहेको छ।
धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थललाई स्थानीय सरकारले आमदानीको स्रोत बनाउने तर्फ पनि गाउँपालिकाले योजना तयार गरेको छ। त्यसका लागि आवश्यक पूर्वाधारहरू तयार भइसकेको, पाहुनाको सहजताका लागि होमस्टेको काम गाउँपालिकामा अगाडि बढेको छ। गाउँपालिका अध्यक्ष रमेश बहादुर ओस्ती।
हामी धेरै देशहरूको भ्रमणमा गएको छु म पनि। यस्तै डाँडाकाँडा भएकै देशहरू विकास भएका धेरै ठाउँहरू उदाहरण छन्। हाम्रो तारकेश्वर पनि धेरै सम्भावना बोकेको ठाउँ छ र सबैजना मिलेर यी ठाउँहरूका प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सकियो भने, यहाँ आएर केही खर्च गर्ने वातावरण बनाउन सकियो, होमस्टे गराउन सकियो भने त्यो यसको लागि यसले जनतालाई आर्थिक स्तरमा ठुलो टेवा दिन्छ भन्ने मैले सोचेको छु र म त्यसको निम्ति रात रात यहाँका सरोकारवाला साथीहरूसँग समन्वय छलफलमा छु।
गाउँपालिकाको पहिचान नै बनिसकेको परम्परालाई संरक्षण गर्नका लागि यस गाउँपालिकाले नीतिगत रूपमै व्यवस्था गरेको छ। नागरिकहरूको मागको आधारमा मात्रै नभई जनप्रतिनिधिहरूले संरक्षण र प्रचारका लागि आवश्यक देखेका पक्षहरूमा पनि काम हुँदै आएको उपाध्यक्ष तारा देवी रिमाल सुनाउँछन्।
सबल बनाउनु एउटा पाटो चाहिँ यो पर्यटन क्षेत्र पनि भएको हुनाले पर्यटकहरूको विकास गराई आन्तरिक पर्यटकलाई भने नि त्यो ठाउँमा पुर्याएर हाम्रो त्यहाँका दिदीबहिनीहरूको दाजुभाइहरूको आर्थिक वृद्धि गराउनका निम्ति हामीले त्यहाँको किसानहरूको आय आर्थिक वृद्धि विकास गर्नका निम्ति पर्यटकीय क्षेत्रमा केही गर्ने योजना बनाएका छौँ।
तारकेश्वर गाउँपालिकाले पर्यटनको माध्यमबाट विकासको गति छिटो बढाउन पर्यटकीय सम्भावनाको पहिचान गरिने नीति लिएको छ। यस गाउँपालिका भित्रका मध्ये पनि वडा नम्बर 6 को ऐतिहासिक फिर्केकोट भूमिस्थान मन्दिर, ढिकीजातो चुली, जन्तरे गढी, काफलपानी, फलाटे डाँडा, तारुकाघाटको तारकेश्वर गोरुजुदाई मेलालाई व्यवस्थित ढंगले विकास गरिनेछ। त्रिशुली समाचारका लागि कपिलदेव खनाल, तारकेश्वर, नुवाकोट।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले सरकारको अलोकप्रियताका कारण जनतामा बेतृष्णा बढ्दै गएको आरोप लगाए।
नेपाली महिला आन्दोलनका अग्रणी नेत्री तथा नेपाल महिला संघका संस्थापक अध्यक्ष मंगलादेवी सिंहको 23औं स्मृति दिवसको अवसरमा काठमाडौँको शोभा भगवतीमा रहेको शालिगमा माल्यार्पण गर्दै नेता सिंहले सरकारका काम जनता विरोधी भएकाले जनताप्रति वितृष्णा बढ्दै गएको बताए। सरकारकै कारण देशमा भ्रष्टाचार मौलाउँदै गएको उनको भनाइ थियो। भ्रष्टाचार नियन्त्रण भाषणमा मात्र सीमित भएको भन्दै उनले वर्तमान सरकार भ्रष्टाचारमा डुबेको आरोप समेत लगाए। सरकारले गरेका गलत कामको नेपाली कांग्रेसले संसदीय मर्यादामा रहेर प्रतिवाद गरेको उनको भनाइ थियो।
खालि चाहिँ नारा दिने, काम ठिक विपरीत गर्ने, भ्रष्टाचार गर्दिन, भ्रष्टाचारको सहन पनि गर्दैन भनेर भनेको प्रधानमन्त्रीको आज चाहिँ हालत के भइरहेको छ? भ्रष्टाचार यति बिगबिगी भइरहेको छ कि जनताले यो सरकारप्रतिको यो चाहिँ विश्वास यो सरकारले चाहिँ गुमाइसकेको कुरा त यो त के छ भन्दाखेरि अहिलेको यो ल एन्ड अर्डरदेखि लिएर जुन एउटा चाहिँ इकोनोमिक फिल्डमा जुन अर्थतन्त्रमा जुन विकास निर्माणको फड्को मार्नुपर्नेमा त्यो चाहिँ कुनै काम चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ निर्मला पन्तको हत्याकाण्डदेखि लिएर तमाम कुराहरूमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि ल एन्ड अर्डरदेखि लिएर यो चाहिँ आर्थिक उन्नतिको अभियानमा यो सरकारले चाहिँ जुन जनताले दिएको म्यान्डेट बमोजिम काम गर्न नसकेको र चाहिँ करप्सनलाई जुन रोकथाम गर्नमा जुन यो सरकारले चाहिँ कदम चाल्नुपर्नेमा यो गर्न नसकेको कारणले गर्दाखेरि आम पब्लिक चाहिँ जनता चाहिँ यो सरकारप्रति चाहिँ आफ्नो चाहिँ विश्वास गुमिसकेको कुरा यसैबाट चाहिँ प्रमाणित हुन्छ।
कार्यक्रममा नेता सिंहले मंगलादेवी सिंहले नेपाली महिला आन्दोलनमा पुर्याएको योगदानको चर्चा गरे। कार्यक्रममा शोभा भगवतीमा रहेको लौह पुरुष गणेशमान सिंह र मंगलादेवी सिंहको प्रतिमामा माल्यार्पण गरिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा विदेशबाट गाडी ल्याएर बिक्री गर्नुभन्दा पनि स्वदेशमै गाडी एसेम्ब्लिङ गरेर बिक्री गर्न सुझाव दिए। मंगलबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले नेपालमा विद्युतीय गाडी एसेम्ब्लिङ बनाउने उद्योगहरूलाई सरकारले 25% अनुदान दिने समेत बताए। सरकारले निजी गाडी भन्दा पनि सार्वजनिक सवारी साधनलाई प्रमोट गर्ने उनको भनाइ छ। 90% परम्परागत इन्धन डिजल र पेट्रोलबाट सञ्चालन हुने गाडीलाई हाइब्रिड भन्न नमिल्ने उनले बताए। 10 वर्षमा 4 गुणाले गाडी आयात वृद्धि भइरहेको प्रसङ्ग उल्लेख गर्दै उनले नेपालीको आम्दानीले धान्न सक्ने गाडी मात्रै भित्र्याउँदा राम्रो हुने तर्क गरे। गाडी आयातकर्ताले प्रविधिको प्रयोग गरेर जुनसुकै नाकाबाट गाडी भित्र्याए पनि राजस्व पाएक पर्ने ठाउँमा तिर्ने व्यवस्था मिलाउनेतर्फ सरकार लागि परेको उनले बताए।
सवारी साधन करको विषयमा अलिकति अहिले समस्या छैन। अब एउटा समस्या के छ सवारी साधनको भने दर्ता प्रक्रिया र नवीकरणको प्रक्रियामा समस्या छ। एक ठाउँबाट भन्सार काटिएर प्रवेश हुन्छ, कहीँ गएर दर्ता हुन्छ, त्यो सवारी साधनको व्यवसाय अन्ततिर गएर काम गर्छ अथवा आफ्नो ठेगाना व्यावसायिक ठेगाना परिवर्तन हुन्छ, स्थायी ठेगाना परिवर्तन भएपछि त्यहीँ नवीकरण गर्न चाहन्छ। त्यो व्यवस्था चाहिँ हामी गर्दैछौँ अब, ताकि जसलाई जहाँ बसेर आफ्नो व्यवसाय गर्दा र आफ्नो सवारी साधन परिचालन गर्दाखेरि सुविधा हुन्छ त्यही ठाउँमा उसले आफ्नो ठेगाना तय गर्यो भने त्यहीँबाट नवीकरण गर्न सक्ने व्यवस्था अब हामी गर्दैछौँ। तर त्यसको लागि अर्को एउटा कुरा हामीलाई के चाहिन्छ भने तपाईँको सवारी साधनको भन्सार तिरेको बिन्दुदेखि तपाईँको पछिल्लो अवस्थासम्मको अनलाइन सूचना हामीलाई चाहिन्छ।
14औं नाडा अटो सो उद्घाटन समारोहमा आयोजक नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष शम्भु दाहालले प्रदर्शनी स्थल सानो भएका कारणले ठूला सवारी साधन सोमा राख्न नसकिएको बताए। 15 गतेसम्म हुने अटो सोमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 41वटा ब्रान्डका सवारी कम्पनीले सहभागिता जनाएका छन्। मेलामा सवारी साधनको प्रदर्शनीका साथै सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एसेसरिज कम्पनीहरूको पनि सहभागिता रहेको छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले सवारी पाटपुर्जा तथा यससँग सम्बन्धित एसेसरिजहरूको प्रदर्शनी नाटा अटोमा वर्षेनी गर्दै आएको छ। 13औं संस्करणको काठमाडौँ म्याराथन आगामी पुसको पहिलो साता आयोजना हुने भएको छ। आयोजक प्रो स्पोर्ट्स प्रालीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 5 गते आयोजना हुने जानकारी गराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला आयोजना हुने म्याराथनमा विभिन्न 7 स्पर्धामा प्रतिस्पर्धा हुने प्रो स्पोर्ट्सका अध्यक्ष निलेन्द्र राज श्रेष्ठले जानकारी दिए। काठमाडौँ म्याराथनको मुख्य स्पर्धा महिला र पुरुष फुल म्याराथन र हाफ म्याराथन रहनेछ। म्याराथन त्रिपुरेश्वरबाट सुरु भएर माइतीघर बानेश्वर हुँदै भक्तपुर सलाखारी हुँदै पुनः त्रिपुरेश्वर आएर सकिनेछ। त्यस्तै 5 किलोमिटरको खुला दौड, कर्पोरेट रिले 5 किलोमिटरकै छात्रा र छात्र दौड र 3 किलोमिटरको व्हीलचेयर दौड हुनेछ। यस्तै यसपटक फ्यामिली दौड समेत राखिएको छ। यसअघि आयोजकले यस प्रतियोगिता असोजमा गर्दै आएको थियो, तर नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदलाई मध्यनजर गर्दै पुसमा सारिएको आयोजकले जनाएको छ। डिसेम्बरमा गर्ने भनिए पनि साग गेम्सको कारण प्रतियोगिता सारिएको हो। असोजमा गर्दा मौसम राम्रो हुने भए पनि पर्यटन वर्षलाई सफल पार्न समय सारिएको अध्यक्ष श्रेष्ठले बताए।
काठमाडौँ माराथनको फिनिस डेटमा हामीले जहिले पनि नेक्स्ट इयरको सी you again भनेर नेक्स्ट इयरको हामी डेट फिक्स गर्छौँ र अहिलेसम्म हामीले त्यही डेटमा गरिरहेछौँ। तर यसपालि हाम्रो टुरिज्म सेक्टरका साथीहरूको रिक्वेस्टमा नर्मली हामी दसैँ अगाडि घटस्थापनाको अगाडिको शनिबार हामीले 12 वर्ष गऱ्यौँ। तर टुरिज्म सेक्टरको भनाइ के भने तपाईँहरूले टुरिज्मलाई फोकस गर्नुहुन्छ भने सिजनमा त टुरिस्ट त्यसै आउँछ, अफ सिजनलाई फोकस गर्नुहोस्। अफ सिजन भयो भने हामीले पनि तपाईँहरूलाई एयरलाइन्स पार्टनरले पनि के भने हामीलाई स्पोन्सर गर्न सक्ने, रनर्सहरूलाई चाहिँ डिस्काउन्टेड रेटमा दिन सक्ने, प्लस होटलहरूमा पनि के भने हामीले खाली भएको होटलहरू भर्न सक्छौँ।
विजेताले पाउने पुरस्कार रकम भने पछि खुलाइने आयोजकले जनाएको छ। त्यस्तै राष्ट्रिय कीर्तिमान बनाउने नेपाली खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले 2 लाख पाउने आयोजकले जनाएको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। गेर्को खोलाको डाइभर्सनका कारण प्रभावित स्थानीयलाई क्षतिपूर्ति दिन गल्छी त्रिशुली आयोजनालाई निर्देशन, पक्की पुल निर्माणमा चासो दिन आग्रह। विभिन्न स्थानमा गएको पहिरोका कारण पासाङलाबु राजमार्ग अवरुद्ध हुँदै रसुवा खण्डमा साना सवारी मात्रै सञ्चालन। र किस्पाङमा खोलाले बगाएर एक बालक बेपत्ता। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। अहिलेलाई म सुजित भण्डारी बिदा भएँ। नमस्कार।